आदरणीय दर्शकवृन्द नमस्कार। यहाँहरूले फ्रेममा देखिसक्नु भएको छ सबिता भट्टराईजी, कलाकार तथा सञ्चारकर्मी आज हामीसँग जोडिनु भएको छ। पछिल्लो समयमा सामाजिक रूपमा चर्चित व्यक्तित्व बिनय जङ्ग बस्नेत र सपना रोक्का मगर बीच भएको जुन वातावरण सिर्जना भएको छ सामाजिक सञ्जालमा, यसै विषयमा रहेर हामी कुरा गर्नेछौँ। पहिले उहाँलाई स्वागत गरौँ। स्वागत छ सबिता भट्टराईजी तपाईँलाई।
धन्यवाद।
जस्तो यो अहिले घटनाक्रम निकै नै सामाजिक सञ्जालमा तातिएको छ, कसरी हेर्नुभएको छ तपाईँले यो विषयलाई?
यो विषयलाई चाहिँ कसरी हेरिएको छ भन्दा पनि हैन, यो मान्छेको पर्सनल विषय थियो क्या, कसैको पर्सनल विषय थियो हैन। आज हामी आएर हैन एउटाको विषयमा एउटाले कुरा काट्ने, अर्काको विषयमा अर्कोले कुरा काट्ने भने जस्तो पोलापोल गर्नु परेको छ हैन। हामीले बोल्न बाध्य भएका छौँ, किन भन्दाखेरि यहाँ चाहिँ सामाजिक रूपमै दुर्गन्ध फैलाउने काम भयो क्या। बाउ छोरीको खोल ओढेर पवित्र नाता देखाएर हैन, हाम्रो नेपाल जस्तो देशमा बसेर बाउ छोरी भनेर हैन, पछि एक्कासी यस्ता यौन जन्य हरकतका कुराहरू आउँदाखेरि त छानाबाट खसेको जस्तो भयो क्या। यस्ता नाम चलेका समाजसेवी हैन, जसले त सरकारले गर्न सकेको काम हैन, व्यवहारिक लासको व्यवस्थापन गर्थे, जसलाई सबैजनाले मान्नु भएको थियो, 3 करोड नेपालीले कति राम्रो काम गरेको बिनय जङ्ग बस्नेत, अब सपना अनि उहाँको पूजा हैन, अनि पवित्रा, उहाँलाई धेरैले मान्नुहुन्थ्यो, धेरैले राम्रो मान्नुहुन्थ्यो, सबैजना राम्रो मान्थ्यो। उहाँहरूले गरेको कामलाई हामीले पनि नराम्रो भनेका थिएनौँ कहिले पनि। एकदमै राम्रो काम गरिरहँदा रहँदै पनि आज उहाँहरूकै विषयमा बोल्नुपर्दा चाहिँ एकदमै दुःख लागेको छ मलाई चाहिँ।
जस्तो व्यवहारिक व्यवस्थापन गर्ने व्यक्तिहरू नै व्यवहारिक देखिनुभयो आज।
हजुर हजुर हजुर। यहाँ चाहिँ के भयो भन्दा व्यवहारिक व्यवस्थापन गर्ने व्यक्तिहरूकै कालो करतुत निस्क्यो क्या। अनि हेर एउटाको पोल एउटाले खोलेको छ होइन। पहिला सुरुमा चाहिँ के भयो भन्दाखेरि अब जब होइन, अब अहिले धेरै कुरा भनिएको छ, धेरैजना सपनाको सपोर्टमा हुनुहुन्छ होइन, तर जति बेला उनलाई यौन हिंसा भएको थियो होइन, अहिले आएर भन्ने उसको बाबुआमाले अस्ति भर्खरको कुरा त हो नि, यौन हिंसाका कुराहरू आएको अस्ति भर्खरै हो, धेरै दिन पनि भएको छैन, 3-4 दिन भयो होला। त्योबाट आजसम्म यो तातिरहेको छ, मिडिया नै तातिरहेको छ भन्दा त्यति बेला जति बेला यौन हिंसा भयो त्यति बेला सपनाले नभन्नुको कारण चाहिँ के त? त्यो अहिले आएर भएको त होइन नि त यौन हिंसा।
महिनौ दिन वर्षौं दिनसम्म पनि त्यही घरमा बस्नुभयो, त्यहीँबाट आफ्नो उचाइ गेन गर्नुभयो, त्यसपछि अहिले पछिल्लो समय कुरा बाहिर
र हजुर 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 म भन्दैछु, जब सपना रोक्का मगरले पहिला जब उहाँहरू छुट्नु भएको थिएन त्यति बेलासम्म पनि हामीले कतिचोटि भेटेका छौँ र तपाईँहरू पनि पशुपतिमा धेरै इन्टरभ्यू लिन जानुभएको थियो होला। त्यति बेला बाउ छोरी नै हो, मलाई बुवाले यहाँसम्म ल्यायो, मलाई सडकबाट उठाएर आज म जहाँसम्म छु सपना रोक्का मगर म धेरैचोटि मरेर बाँचेको, म सडकमा 3 महिनासम्म ड्रग्स युज गरेर बसेको, मलाई बाउले नै यहाँसम्म पुऱ्यायो भनिरहने सपनाले आज एक्कासी यस्तो यौन हिंसा। र अर्को कुरा के छ भन्दाखेरि हजुर हजुर बाउमाथि नै आरोप होइन, त्यो माथि पनि अर्को अचम्मको कुरा चाहिँ के छ भन्दा फादर्स डेको दिन उनीहरूले सेलिब्रेसन गरेको क्या, केक काटेर अनि बाउले खुट्टा ढोकेर मेरो छोरी मेरो बाउ भनेर यति पवित्र नाता देखाएर भित्र त खोल त अर्कै रहेछ नि त।
बाउमाथि नै आरोप लागेको छैन।
जब बाउआमाले, सपनाको बाउआमाले यो कुरा अरू कसैले भनिदिएको होइन, कोही शत्रु लाएर पनि यिनीहरू बाउ छोरी होइन, यिनीहरूको हरकत बाउ छोरीको जस्तो छैन भनेको होइन, उसकै सपनाको खुद आमा बाउले यहाँ आएर यसरी भनिरहँदाखेरि त सबैजना माथि कालो मोसो दलिएको जस्तो भयो नि त।
भनेपछि बाबुआमा पो गलत हो कि क्या हो?
हजुर
उनीहरूले त आफ्नै एकअर्कालाई पहिला त भनेका थिएनन्, बाबुआमाले कुरा बाहिर ल्याइदिएपछि मात्रै यी कुराहरू आए।
हजुर हजुर। हेर्नुहोस्, अब बाउ आमालाई गलत भन्न मिल्दैन, कसैले उक्साएको हो कि भन्न चाहिँ सकिन्छ। किन भन्दाखेरि जति बेला सपनालाई पनि थाहा थियो नि त त्यो घरमा बिनय जङ्ग मात्र एक्लै बस्छन् भन्ने थाहा थियो, त्यति बेला बाउ छोरी भन्ने होइन, अब हाँसी खुसी देखाउने ती एक्लै पुरुषसँग बाउ भनेको छ छोरी भनेको छ, कसैले शङ्का गर्ने पनि कुरा भएन। एक्लै पुरुषसँग बस्नुको कारण चाहिँ के त? अनि पछि आएर यौन हिंसाको यदि बिनय जङ्गको हो ल श्रीमती पनि थिइन्, छोराछोरी पनि थिए त्यो घरमा, उसलाई छोरी बनाइएको भए अर्कै कुरा, तर एउटा अहिले आफ्नै बाउ छोरीको विश्वास नहुने समय आएको छ अहिले होइन। धेरै काण्डहरू आमा छोरादेखि लिएर विभिन्न काण्डहरू घटिरहँदाखेरि एउटा पुरुष मात्र भएको घर भन्ने थाहा हुँदा हुँदै त्यो घरमा बस्नुपर्ने बाध्यता के थियो? यदि उनलाई यौन हिंसा भएको थियो भने ल त्यो दिन त बोल्न सकिने, भोलिपल्ट दिन त हुन्थ्यो नि। उसलाई कुनै पिन्जरामा बाँधेर थुनेर त राखेको थिएन, ऊ गएर होइन काहीँ कानुन समक्ष या मिडिया पछि लाग्दा समेत उनी हाँसी हाँसिकन बाउ हो मेरो बाउले मलाई आज यहाँसम्म ल्यायो, सपना रोक्का मगर भनेर चिनायो भन्नुको सट्टा म बाउ भनेर बाहिरी खोल यस्तो हो, भित्री रूपमा यस्तो छ भनिदिएको भए पनि त त्यति बेला भनिदिएको भए पनि ए यो मान्छे यस्तो रहेछ भन्न मिल्थ्यो। तर यहाँ चाहिँ के भयो भन्दा सहमति छन्जेल जे कुरा पनि मिल्ने होइन। अब जब छुट्टिए अनिखेर कति पछि कुरा आयो भन्दा जब उनीहरू छुटेर सपना रोक्का मगरलाई ल बिनय जङसँग बसुन्जेलसम्म पनि बाध्यतै थियो। बाबुआमाले छुट्याएर गाउँ लैसकेपछि एउटा दाक्सो भन्ने मिडिया गएको थियो उनको बायोग्राफी लिन, त्यति बेला भनिनन्, केही कुरा पनि भनिनन्। उनका बाबुआमा पनि थिए, सपना पनि थिइन्, विनयसँग छुटिसकेका थिए। त्यति बेला त बाध्यता थिएन होला नि त, त्यति बेला भन्न सक्थे नि। त्यति बेला पनि नभनेर अहिले आएर एक्कासी भन्नुको कारण चाहिँ के त, यता विनयले उसको पोल खोल्दैछ, उता सपनाले उसको पोल खोल्दैछ भन्दैपछि दुवैजना मध्ये दुवैजना सही त देखेनन्, यहाँ कोही पनि सही देखेन के।
भनेपछि गल्ती सपनाकै हो भन्नुहुन्छ तपाईँ?
गल्ती दुवैजनाको हो भन्न चाहन्छु म चाहिँ। किन भन्दाखेरि हो पवित्र नाता भनिएको थियो, अब बाउ आमाले सपनाकै बाउ आमाले भनिसकेपछि त अब छोरीको विषयमा त पक्कै पनि झुट बोलेनन् होला।
होइन, हिजो नबोल्ने आज बोल्ने भनिसकेपछि अब हिजो यदि भइदिएको भए हिजै बोल्थिन्, आज बोलिन् भनेपछि चाहिँ गल्ती उहाँको जस्तो इङ्गित गर्नुभयो नि तपाईँ।
हजुर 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 हजुर। हेर्नुहोस्, अब भइदिएको भए भन्दा पनि यस्तो भयो क्या, जब होइन त्यो भयो हरकत भयो, दुवैजनाले खोल ओढ्ने, बाउ किन भनेको सपनाले त्यस्तो हरकत गर्ने व्यक्तिलाई बाउ हो भन्ने छोरी हो भन्ने दुईजना हरकत गर्ने भित्रभित्र अर्कै खोल, अनिखेर बाहिर आएर चाहिँ के भने, अहिले आएर के भने बाउआमाले भन्दा सपनाको बाउआमाले त अब आफ्नै छोरीको चरित्र हत्या चाहिँ किन गर्थे?
होइन, बाउ छोरी भनिए पनि बाउ छोरीको सम्बन्ध चाहिँ थिएन, श्रीमान श्रीमतीको सम्बन्ध थियो भन्न खोज्नु भएको हो तपाईँले?
हजुर हजुर हजुर। यहाँ देखिन त्यही देखिन्छ। अब यकिनन यही हो भन्न सकिँदैन, यो हामीले बोलेको आधारमा होइन, हामीले कुनै कसैलाई दोषारोपण गरेको होइन। तर अब जो सपनाको बाउआमाले बोल्नु र यहाँ विनयजङले तेरा नग्न फोटोहरू छन् मसँग, पेनड्राइभमा भिडियो भाइरल गरिदिन्छु, कुनै पनि बाउले ल छोरीले त गल्ती गरी ल विनयको पत्ता साफै गर्नलाई भने, तर बाउ भएर आफ्नो बाउ ल उसले छोरी मान्छ भने आफ्नो छोरीको हरकत बाहिर ल्याएर संसार सामु भाइरल गरिदिन्छु, तँलाई मार्न पनि सक्छु भन्ने अभिव्यक्ति कुनै पनि बाउको हुँदैन। मेरो बाउले मेरो होइन तेरो बदनाम गर्छु, तँलाई भाइरल बनाइदिन्छु, तेरा यस्ता गरिदिन्छु भनेर भन्न सक्दैन नि त। आफ्नो बाउले छोरीलाई त त्यो भन्ने कुरै भएन। त्यसको सेन्स होइन, उसले भनेको कुराको सेन्सबाट पनि बुझ्न सकिन्छ र सपनाका बाउआमाको सेन्सबाट पनि बुझ्न सकिन्छ। यिनीहरू दुईजनाले बाहिर छोरा बाउ छोरीको खोल ओढेका हुन्, तर त्यहाँ उमेरमा पनि छोरी जस्तै देखिने, विनयजङ बाउ जस्तै देखिने। अब बाउ छोरी भनेको छ कसले शङ्का गर्ने? यहाँ त सबैजनाले कसैले पनि शङ्का गर्नु भएको होइन यो कुरालाई। यो कुरालाई सपनाको बाउआमा आएर खुद भनिसक्दा बाउआमाले त झुट बोलेनन् नि। त्यो आधार र अहिले विनयजङले भनेको कुरा। अनि अर्को कुरा, जब बाउआमा काठमाडौँ आएका थिए, एयरपोर्टमा लिन जाँदा सपना रुँदाखेरि विनयजङले अँगालो मारी मारी कुनै छोरीलाई बाउले त्यसरी अँगालो मारेर त्यसरी त्यो हुँदैन नि त। तर अब त्यसमा शङ्का थिएन। तर अब जब यति यो कुरासम्म आइसक्दाखेरि त यस्तो रहेछ नि त, हरकत भएर त त्यो सबै कुरा ऊ भयो क्या, देखाउनलाई चाहिँ बाउ छोरी भन्ने। र सपनालाई पनि कुनै बाध्यता थिएन, त्यो एक्लो पुरुष भएको घरमा त्यसरी शोषण गर्ने घरमा बस्ने कुनै बाध्यता थिएन होइन। कानुन समक्ष त्यति बेला पनि जान सक्थिन्, जति बेला विनयले हरकत गरे त्यति बेला जान सक्थिन्, त्यति बेला नजाने।
जस्तो अहिले एकले अर्कालाई यसरी आरोप प्रत्यारोप गर्नुको कारण चाहिँ के हो जस्तो लाग्छ?
हजुर हजुर। अब यहाँ चाहिँ मलाई के लाग्छ भने होइन, अब विनयजङ त अब तल तल खस्किँदै गएका छन्, के के विविध कारणले गर्दा मान्छेहरूले अब कोही के अहिले के घरि के घरि के आएको कारणले विनय तल तल खस्किँदै गएका छन्। उनीहरू दुईजना छुटिहाले, के के कुरा मिलेन छुटिहाले। अनि सपना बीबीसीमा नाम निस्क्यो, उनी अब होइन वर्ल्डको अब 100मा आइन होइन, बीबीसीमा वर्ल्डमा 100 उसमा आइन होइन, नेपालबाटै उनी सेलेक्ट भएर आएपछि उनी माथि पुगिन्, विनय तल झरे। अनि त्यसपछि विनयको चाहिँ पत्ता सफाइ गर्नुपर्छ भनेर मिली महत्त्वको खेल जस्तो लाग्छ क्या यहाँ चाहिँ मलाई चाहिँ।
ए, मिली महत्व गरेर विनयलाई सिद्ध्याउने खेल हो यो त।
हजुर हजुर हजुर। अरूलाई अनि यहाँ चाहिँ के भयो भने अरूलाई अब विनयलाई सिद्धाउने खाल्टो खनेको आफू पनि आएर पुरियो क्या, को को मिलेर गरेको त्यो अब होइन, त्यो सबैजनालाई थाहा छ, सबै को को मिलेर कसले नभए। अब जति बेला सपना अब यौन हिंसामै परेकी थिइन्, विनयसँग हुँदा प्रतिबन्धमै परेर भन्न सकिनन् भन्दा पनि त त्यहाँ दाक्सो मिडिया गएको त्यो बायोग्राफी लिनलाई होइन उनकै गाउँमा भन्दा त्यति बेला भन्न सक्थिन् नि, त्यति बेला त कुनै बाध्यता थिएन, बाबुआमाको साथमा थिइन्। अहिले आएर बाबुआमाले भन्न सक्ने, त्यति बेला भन्न नसक्ने हुन्छ। अहिले त्यति बेला भन्नु पर्थ्यो नि त, सही सत्य थियो भने यसरी मेरो छोरीलाई यस्तो गरेको थियो, त्यही भएर हामीले छुट्याएर ल्यायौँ, त्यही भएर छुटेका हुन् भनेर त्यति बेला समेत भनेको भए ल हो कि भनेर विश्वास हुन्थ्यो। जब बीबीसीमा नाम आएपछि त म कहाँ पुगेँ जस्तो भयो होइन। त्यसपछि खोलेर होइन त्यस्तो कुराहरू खोल्दाखेरि पहिला असर कसलाई पर्छ भन्दा लेडिजलाई नै पर्छ। यहाँ कसैको बलात्कार भयो भने त दोष त्यही लेडिजलाई लाउँछ जसको बलात्कार भएको छ, त्यसैले लाउँछ, त यस्तो भएर गरेको बलात्कार, त उस्तो भएर, तै नराम्रो भएर भनेर यहाँ जसले दुःख पाएको छ त्यही लेडिजलाई दोष लगाउने समाजमा होइन, उनी आफ्नै चरित्र आफ्नै बाबुआमाले हत्या गर्दै क्या। यदि उनको यौन शोषणै भएको थियो भने पनि यो मिडियामा आएर भाइरल बन्नु जरुरी थिएन नि त। उनी त्यहाँ माथि त्यत्रो टप लेभलमा पुगिसकेको व्यक्ति होइन, त्यो मिडियामा आएर बाबुआमालाई बोला लाएर भाइरल बनाउनु पर्ने जरुरी थिएन नि यस्तो कुराको। यो त कानुन समक्ष गएर विनयलाई के कारवाही गर्नुपर्ने हो त्यहाँबाट गर्न सकिन्थ्यो नि त होइन। त्यहाँ त सीमित व्यक्तिमा सीमित रहन्थ्यो होइन। अब जसले राम्रो सोचेका थिए 3 करोड जनताले त के सोध्ने भने यो त सबै देखाउने दाँत र हुने त भित्र त आवरण त अर्कै हुँदो रहेछ, यस्ता पो हुँदो रहेछन् भन्न जसलाई अब धेरै महिलाहरूले, धेरै लेडिजहरूले, धेरै टिनेजहरूले सपना रोक्का जस्तै समाजसेवी बन्नुपर्छ, उनी त इन्सपाइरिङ लेडी हुन्, उनीबाट चाहिँ हामीले केही सिक्नुपर्छ भनेर आउँदाखेरि उनको यस्तो कुराहरू आइदिँदाखेरि त्यो जसले सिक्न चाहनुहुन्थ्यो, जसले अब सपना जस्तो बन्छु भन्नुहुन्थ्यो उहाँ, हजुर नकारात्मक असरै पर्यो।
यसले नकारात्मक असर पर्यो समाजमा, होइन त? पक्कै पनि समय र संवादको लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।